दिदी कहाँबाट आउनु भएको?
हजुर।
किन रुनु भएको? नरुनु न, के भयो भन्नु न हामीलाई, मन खोलेर भन्नु के भयो हजुरलाई? नरुनु न, नरुनु दिदी, भन्नु न, भन्नु के भयो? यता हेर्नु त।
लु लु भयो, हेरियो, लु जाउँ। ए हतार भइसक्यो घरमा।
लु अनि यसपालि अर्को नयाँ भवन बन्ने कुरा थियो होइन रे?
नयाँ भवन बन्ने त्यही त, यहाँ के लगाएको छ हौ मान्छेहरूले त, हेत्तेरिका हो यो कुरै कुरामा। लु ल धेरै अबेर भइसक्यो, जाउँ लु, जाऊ आऊ घरमा।
भाउजूले भवन यो दुइटा मात्रै हो यो स्कुलको अहिले?
यसपालि एउटा त्यहाँ हो क्या, त्यही हेर्न त आएको, अब त्यही त्यहाँ बन्छ, जाउँ उहाँ तल जानुपर्ने छ, काम छ अब होइन, घाम पनि चर्को लागेको छ।
काम त गाउँघरमा यस्तै हो, के गर्नु, कहिले सकिँदैन होइन।
यस्तै हो। एकछिन बाहिर गएर आउँछु यहाँ।
कहाँ हिँडेको हौ? हामीलाई त छोडेर जानुभयो त भन। को रुको जस्तो आवाज आइरहेछ त अनि यता त।
जानुभयो खै को छ हौ।
को हो भाउ चिन्नुभयो? दिदी, दिदी, सानो नानी लिएर किन यहाँ आएर रुनु भएको? दिदी कहाँबाट आउनु भएको?
हजुर।
किन रुनु भएको? नरुनु न, के भयो भन्नु न हामीलाई, मन खोलेर भन्नु के भयो हजुरलाई? नरुनु न, नरुनु दिदी, भन्नु न, भन्नु के भयो? यता हेर्नु त। नानु बहिनीले नि बोलाउँदैछ नानुले, के भयो हजुरलाई भन्नु त? किन रुनु भएको यसरी बाटोमा आएर, यो जङ्गलको बिचमा आएर के भयो हजुरलाई?
खोइ के भयो थाहा नै छैन मलाई।
थाहा छैन। अनि किन त्यत्तिकै रुनु भएको त यसरी? भन्नु न के भयो?
कहाँ हिँड्या के गर्न हिँड्या मलाई केही थाहा छैन।
अनि यसरी सानो नानी लिएर अनि किन एक्लै यसरी हिँड्नु भएको त? अनि यसरी यहाँ आएर रोइराख्नु भएको छ, के भयो भन्नु न हजुरलाई?
मर्न हिँडेको थिएँ म।
किन त्यस्तो? अनि सानो नानी लिएर हेर्नु न यहाँ दाइ, उहाँ दिदी सानो नानी लिएर यहाँ आएर रोइराख्नु भएको रहेछ कि के भयो? मर्न हिँडेको पो भन्नुहुन्छ त हौ, के भयो भन्नु न?
किन को खोइ अनुहार देखाउनु त,
कहाँ हिँड्नु भएको अनि तपाईँ यहाँ हामीलाई चिन्नुहुन्छ तपाईँले? कहाँ हिँड्नु भएको भन्नु त?
म तपाईँलाई चाहिँ चिनेको छैन, एउटा दाइलाई खोज्दै आएको म।
को दाइ भन्नु त?
किन रुनु भएको? खै अनुहार देखाउनु त, अनुहार।
अनि किन यहाँ आएर यहाँ बिच बाटोमा आएर रुनु भएको, यो रुखको फेदमुनि आएर यसरी सानो नानी लिएर के भएर हजुरलाई के भएको छ भन्नु न हामीलाई। हामी केही गर्न सक्छौँ कि हजुरलाई केही सहयोग गर्न सक्छौँ कि हजुरलाई?
म श्याम भुजेल दाइको घरमा हिँडेको थिएँ।
श्याम भुजेल दाईको घरमा।
हजुर।
अनि हामी दाइ यहीँ हुनुहुन्छ त श्याम भुजेल दाई त?
अनि दादा नमस्कार।
को म?
दाइ नै हो, म त हजुरलाई नै खोज्न आएको थिएँ।
ल हेर, अनि दाईको घर त तलतिर थियो, हजुर यहाँ आएर चाहिँ किन रुनु भयो?
मैले बाटो पनि चिनिनँ दाइको घर जाने, बाटो नचिन्दाखेरि। अनि मेरो घर लालपत्ता।
कहाँ हो तपाईँको घर? लालपत्ता।
हजुर, त्रियुगा नगरपालिका।
के किन के समस्या भयो तपाईँको?
मेरो बुढो चाहिँ बिरामी हुनुहुन्छ, दुईवटा मृगौला फेल भएको छ। त्यही भएर चाहिँ म चाहिँ दाइलाई खोज्दै आएको थिएँ। घर नचिनेर यता हिँड्दा हिँड्दा बाटै बाटोमा जङ्गल भेटेँ, यहाँ यता मासतिर आउने। अनि
हजुर
आमैन सानो नानी के हो नरुनु भनेको नानीले माया गर्छ।
धेरै सोच्दा सोच्दा पनि हजुर
मम्मीलाई नरुनु भन, हेर्नु त तपाईँको यत्रो छोरी छ, छोरीले नरुनु भन्दैछ। नरुनु दिदी, नरुनु,
सोच्दा सोच्दा चाहिँ कहिलेकाहीँ चाहिँ बिष खाएर मरौँ जस्तो हुने, कहिलेकाहीँ चाहिँ झुन्डेर मरौँ भन्ने जस्तो हुने।
अह
फेरि
ऊ यहाँ ठुलो मामुसँग बस्छ, आऊ आऊ त, आऊ यहाँ बोक्देऊ त यो नानी। ओ मम्मी नै हो त ठुलो मामु।
यत्रो सानो नानी रहेछ, नरुनु न यसरी नानीको अगाडि, के भयो भन्नु, हामी हजुरलाई केही गर्न सहयोग गर्न सक्छौँ कि?
नरुनु नरुनु। अनि
त्यही पनि तपाईँ दाइलाई नै खोज्दै आउनुभएको रहेछ।
म दाइलाई नै खोज्दै आएको थिएँ। र कहिले चाहिँ अब बिष खाएर मरौँ जस्तो लाग्ने, कहिले अब धेरै नै म एकदमै गाह्रो अवस्थामा भएको हुनाले चाहिँ अब म झुन्डेर मर्छु भनेर पनि धेरैचोटि हिँडिसकेँ।
कहाँ दिदी त्यसरी हार खानु हुँदैन नि, त्यसरी कहिले हरेस नखानु न।
अनि त्यहाँबाट
तपाईँले आँट गर्नुभयो भने सबै कुरा असम्भव कुरा पनि सम्भव हुन्छ कि दिदी, त्यही भएर हार नखानु न। सानो नानी रहेछ, छोरीको भविष्य सोच्नु पर्यो। हजुरको श्रीमानलाई त्यस्तो भएको रहेछ, हजुरले नै आँट गर्ने हो नि त, हजुरले नै यसरी हार खाइसकेपछि त अनि
अब म के गरौँ, भएको घरबारी पनि सकिसकेँ, अनि मसँग पैसा पनि छैन, मैले कसरी उसलाई बचाउन सक्छु र? बरु म आफै मऱ्यो भने त यो बिजोग त हेर्नु पर्दैन नि भनेर
होइन होइन दिदी, त्यो जिन्दगी यस्तै हो क्या, जिन्दगी भनेको दुःखै दुःखमा हुन्छ, आफूले हरेस खानु हुँदैन, त्यस्तो नसोच्नु न। तपाईँले नि त्यस्तो सोच्नुभयो भने त हेर्नु त भर्खर जन्मेको यत्रो नानी छ, यति कलिलो नानी, उसले के सोच्छ, उसले के शिक्षा पाउँछ त?
म चाहिँ दाइलाई नै खोज्दै हिँडेको थिएँ। मैले ढुङ्गा खोज्दा देउता पाएँ, दादालाई भेटेर म दाइको भिडियो हेरी हेरी दाइको घरसम्म आएको। मेरो बुढालाई चाहिँ मैले बचाउन नसक्ने भएँ, त्यही भएर म दाईहरूको भिडियो हेरेर चाहिँ यहाँसम्म आएँ।
हजुर हजुर। ए हामी त यहाँ मासतिर गएको थियौँ कि, अनि यता झर्दै थियौँ, अनि यहाँ बहिनीहरूले पो भेटाएछ।
हामीले यहाँ ठ्याक्कै यता आउँदाखेरि रुखो जस्तो छ,
खोज्दा खोज्दा चाहिँ मैले घर बाटोहरू पनि पत्ता लगाउन सकिनँ।
हाम्रो त धेरै तल पर्छ नि त घर त। यता तपाईँ कता यता जङ्गलै जङ्गल आउनुभयो क्या र, यो सर्टकटबाट आउनुभयो क्या र, अनि कहाँ भेटाउनुहुन्छ त?
अनि त्यही भएर यताबाट आएको म चाहिँ, हजुर यताबाट आएको।
हामी पनि यता मासतिर गएर आएको थियौँ।
कहाँ हिँडेको नि थाहा छैन भन्नुहुन्छ क्या।
ए
अनि अहिले चाहिँ म हिँड्दा हिँड्दा कहाँ आइपुगेँ के गरेँ भन्ने पनि म मेरो दिमागले नै काम गर्न छोडिसक्यो। अहिले धेरै गाह्रो भइसक्यो मलाई चाहिँ।
अनि हजुरको बुढाको दुइटै मृगौला फेल भन्नुभयो अरे?
हजुर दुइटै मृगौला फेल भएको छ उहाँको चाहिँ। अनि अब मसँग चाहिँ पैसा पनि छैन अहिले। पहिला अलिअलि ऋण लिएको पैसाहरू थियो, अनि अलिअलि भएको बारी घरबारी नै बेचेर नि उहाँलाई बचाउँछु भनेर मैले घरबारी बेच्दाखेरि पनि अब साहुहरूले चाहिँ पहिला लिएको ऋणहरू नतिरेसम्म यो बारीहरू नै दिन्न, अब हामी यो जति जति मेरो पैसा परेको छ त्यति त्यति नै टुक्रा टुक्रा काटेर लिइदिन्छु भन्नुभयो। अनि त्यही भएर चाहिँ।
ओहो, उहाँको त दिपिका लास्टै डेन्जर पो ऊ रहेछ।
रहेछ साह्रै साह्रै।
उहाँको एउटा थोरै इन्टरभ्यू लिनुपर्छ। दर्शकबिन नमस्ते, म श्याम बहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी चाहिँ हिँड्दा हिँड्दै बाटोमा यो सर्टकट बाटो जङ्गलको बाटोबाट झरिरहेको थियौँ। हामी चाहिँ यो माथि स्कुलमा चाहिँ अलिकति काम थियो, त्यहाँ स्कुल पनि हेर्ने भवन बन्दै थियो, अनि त्यो हुँदै गाउँ हुँदै झर्दै थियौँ। त्यहाँ झर्दै गर्दाखेरि मलाई चाहिँ फेरि फुत्तै होइन अलिकति चापो के, त्यही भएर उतातिर नन्द भाउजूलाई हिँड्दै गर भनेर त्यहाँ पसेर आउँदाखेरि ठ्याक्कै मेरो बुढी र मेरो बहिनीले चाहिँ यहाँ बहिनीलाई बाटोमा सानो बच्चा बोकेर रुँदै रुँदै गरेको भेट्टाएर गफ गर्दै हुनुहुँदो रहेछ। अनि आउँदा आउँदै उहाँको एकदमै मन छुने कुराहरूले हामीलाई छुयो, त्यही भएर यो भिडियो प्रसारण हामी गरिरहेको छौँ। र उहाँको चाहिँ श्रीमानको दुइटै मृगौला फेल भइसकेपछि उहाँ रुँदै रुँदै हामीलाई नै खोज्दै टिकटक, फेसबुक र युट्युबमा देखेको हुनाले हामीलाई नै खोज्दै खोज्दै आउनुभएको रहेछ। अनि उहाँ चाहिँ अब सर्टकट बाटोबाट उहाँ पनि यता आउँदासम्म यहाँ नजिक चाहिँ आएर अब हरेक ठाउँमा अब सोध्दै सोध्दै आउँदै गर्दाखेरि यहाँ बसेर रुँदै रुँदै आफ्नो भाग्य आफ्नो हरेक कुरालाई सम्झिँदै यहाँ बसिराख्नु भएको रहेछ। र हाम्रो दिपिका बहिनी र मेरो बुढीले भेट्टाएपछि हामी उहाँसँग कुरा गर्न गइरहेको छौँ र उहाँले कुरा अगाडि पनि कुरा गरिरहनु भएको थियो। यो भिडियो चाहिँ मलाई एकदमै राख्न मन लाग्यो, मन छुयो। उहाँको सानो बच्चा रहेछ बिचरा, त्यो बच्चा रोइरहेको छ, त्यो बच्चाले बाबा खोजिरहेको छ होइन। त्यो बच्चा चाहिँ अहिले मेरो श्रीमतीलाई त्यहाँ नजिक फकाउन फुल्याउन लगाइरहेको छु र हामी भिडियो बनाइरहेको छौँ। बहिनीको नाम चाहिँ के?
नमस्कार, मेरो नाम अनु विश्वकर्मा, घर उदयपुर जिल्ला त्रियुगा नगरपालिका छ।
हजुर हजुर हजुर। अनि मृगौला फेल बुढाको भन्नुभयो होइन?
हजुर मेरो बुढाको चाहिँ दुईटै मृगौला फेल भएको छ। अनि पहिला पनि मैले धेरै हस्पिटलतिर राखेँ, अनि हस्पिटलहरूमा राख्दाखेरि भएको पैसाहरू पनि सकियो।
हजुर
अनि अलिअलि भएको हाम्रो चाहिँ ऐलान जग्गा थियो, अनि ऐलान जग्गा पनि बेचेँ।
हजुर हजुर हजुर
बेच्दाखेरि पनि मैले उहाँलाई छिटै बचाउन सक्छु कि उपचार गरेँ भने भनेर चाहिँ मैले भएको घरबारीहरू सबै बेचेँ।
हजुर हजुर
बेच्दाखेरि पनि साहुहरूले कागज गर्न आउँदाखेरि पनि म यो बारी नै टुक्रा टुक्रा पारेर दियो, मेरो पैसा जति लागेको छ त्यति नै टुक्रा टुक्रा पारेर दियो, हामी आँप रोपेर खान्छु, खोर्सानी रोपेर खान्छु भन्ने त्यस्तो भएर मलाई हात पैसा पनि दिनु भएन, हातमा पैसा पनि परेन। अनि त्यही भएर चाहिँ म चाहिँ अब कहाँ जाने, कसलाई भन्ने, भनौँ भने झुट बोल्यो भन्छन्, कसैले विश्वास गर्दैनन्।
हजुर
त्यही भएर चाहिँ म दाईको भिडियो हेरी हेरी दाईको घरसम्मै जान्छु भनेर म हिँड्दाखेरि मैले घर पत्ता लगाउन सकिनँ। अनि हिँड्दा हिँड्दा यहाँ आइपुगेँ। अनि धेरै मेरो दिमागमा धेरैवटा कुरा खेल्यो, कतिखेर झुन्डेर मरौँ, कतिखेर विष खाएर मरौँ, त्यस्तो सोचाइ भएर चाहिँ म एकदमै सोच्नै नसकेर चाहिँ यहाँ नानी लिएर बसिरहेको थिएँ।
हजुर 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 हजुर।
अनिखेर दाईलाई चाहिँ अब ढुङ्गा खोज्दाखेरि मैले देउता भेटेँ, दाईलाई आउँदै गर्दाखेरि म दाईलाई भेटेँ। अब एकदमै गाह्रो अवस्थामा छ, मेरो बुढालाई चाहिँ बचाउन नसक्ने भएँ। मेरै उहाँलाई चाहिँ दिनलाई मेरै मृगौला मिलेको छ। अनि हजुर हजुर अनि मैले चाहिँ अब अहिले चाहिँ दबाई पानी खाने पैसा पनि नभएर चाहिँ टिकटकतिरबाट हल्का पैसाहरू चाहिँ दाई दिदीहरूले सहयोग गर्नुभएको छ।
ए हजुरकै मृगौला मिलेको छ?
त्यही भएर चाहिँ दाईकोसम्म आउँछु भनेर हिँडेको हो।
हजुर हजुर
तर अब धेरैचोटि मैले प्रयास गरेँ, मेरो नानीको मुख हेरेर चाहिँ मैले सकिनँ, कोसिस चाहिँ गरेँ, तर पनि भर्खर मेरो नानी यो संसार देखिरहेको छ, मैले यस्तो गरेँ भने मेरो बुढोको के होला भनेर चाहिँ म धेरै सोचाइमा परेर चाहिँ म यहाँ बसिरहेको थिएँ।
हजुर।
अहिले आउँदा आउँदा अनि दाइलाई भेटेँ, बहिनीलाई भेटेँ। पहिलो कुरा त सबैभन्दा पहिलो कुरा बहिनी उता माथिबाट आउँदै हुनुहुँदो रहेछ।
हजुर हजुर
अनि त्यही भएर चाहिँ अब सबैजनालाई चाहिँ के भन्न चाहन्छु भने म मेरो बुढालाई बचाइदिनु होला, सहयोग गरिदिनु होला भन्न चाहन्छु। अब हाम्रो घरहरू पत्ता नहुने, थाहा नहुने मान्छेहरूले चाहिँ कतिपयले झुट बोले, अब एउटा मनमा चोट नपुगिकन त कसैलाई पनि आँसु आउँदैन होइन। त्यही भएर चाहिँ मलाई चाहिँ धेरै गाह्रो भएको छ अहिले।
हजुर हजुर
म आफै नै आफै पागल जस्तो भएर कहाँ के गर्ने भनेर केही सोच्नै सकिरहेको छैन। काठमाडौँ गयो भने घर भाडा ले भन्छन्, अनि घरमा आयो भने बस्ने ठाउँ छैन।
हजुर
काठमाडौँमा गएर बिरामीलाई कहाँ राख्ने, के गर्ने भनेर एकदमै गाह्रो अवस्थामा भएको हुनाले चाहिँ म दाईको भिडियो हेरेर अनि टिकटक मार्फत एउटा दिदीले नम्बर दिनुभएको थियो दाईको घरसम्म जाऊ भनेर।
हजुर
अनि म दादालाई खोज्दै खोज्दै यहाँ आउँदाखेरि चाहिँ मैले दाईलाई पनि भेटेँ।
हजुर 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 हजुर
अब दाईहरूले नै कसरी हुन्छ के गरी हुन्छ साथ सपोर्ट दिनु पऱ्यो मलाई।
हजुर हजुर। ए खुट्टै दुख्यो त। ए टिकटकबाट चाहिँ मेरो नम्बर दिनुभएको थियो।
हजुर
ए हुन त हाम्रो भिडियोमा पनि नम्बर हुन्छ होइन उसमा।
हुन्छ होला दादा।
हजुर, को के नाम थियो उहाँको?
मलाई चाहिँ अब उहाँको चाहिँ उर्मिला राउत थियो, उहाँ दिदीले नै नम्बर दिएर यहाँसम्म जाऊ, उहाँ दाईहरूले चाहिँ तिमीलाई सपोर्ट गर्नुहुन्छ, उहाँ हाम्रै एकै ठाउँको दाईहरू हो, हाम्रो एउटै जिल्ला हो, तिमीलाई अब कसैले नबुझे पनि उहाँ दाईहरूले चाहिँ राम्रो तिमीलाई जसरी हुन्छ तिमीलाई उ गर्नु उद्धार गर्नुहुन्छ भनेर चाहिँ दिदीले नम्बर दिएर चाहिँ म यहाँसम्म आएको।
हजुर हजुर। अहो
हजुर हजुर,
अहो, नानी मम्मी भनिरहेको छ। अनि गाडी चढेर आउनुभयो कि हिँड्दै हिँड्दै आउनुभएको?
गाडी चढेर आएको तलसम्म चाहिँ। अनि त्यताबाट चाहिँ अब घर कुन हो भनेर पत्ता लगाउनै सकिनँ।
हजुर, तपाईँ माथि झर्नु भएछ।
हजुर, माथि झरेर अनि हिँड्दै हिँड्दै आउँदा चाहिँ यहाँ जङ्गलनिर आइपुगेँ।
हजुर
आइपुग्दाखेरि चाहिँ मेरो दिमागमा धेरै सोच चल्यो कि अब के गर्ने कसो गर्ने, एकदमै भित्रदेखि नै गाह्रो भएर चाहिँ कहाँ के गरौँ भन्ने भएर चाहिँ अनि म बसिरहेर अनि मैले दुई तिनचोटि चाहिँ ट्राई पनि गरेँ, यही सल्ले पासो लाएर मरौँ कि म के गरौँ भनेर आफूले नै सोच्नै सकेको छैन, आफूले आफूलाई सम्हाल्नै सकिरहेको छैन।
हजुर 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 हजुर। नरुनु नरुनु। अब यस्तो हो कि होइन, तपाईँको त्यसरी उ गर्नु हुँदैन। यति सानो नानी छ होइन, अब पक्कै पनि अजिङ्गरको आरा दैवले पुर्याउँछ भन्ने एउटा उखानै छ होइन। नरुनु, किनभने तपाईँको एकदमै समस्या रहेछ। अब त्यो सानो बच्चा छ, अब बिचरा नरुनु भन्छ, सानो बच्चा नानी त्यहाँ खेलिरहेछ। अनि
नानीलाई चाहिँ अब पहिला पनि उहाँ धेरै बिरामी भइरहनुहुन्थ्यो। अनि विदेशतिर जानलाई नमिलेर चाहिँ मैले मेरो नानी यो 11 महिनाको हुँदा छोडेर दुबई गएको थिएँ।
आउनु त, जुत्ता लाउने।
दुबईतिर कमाएको पैसा पनि सकियो, 11 महिना दुबईमा बसेँ। अनि हजुर म दुबई गएको थिएँ, 11 महिनामा फर्केर आएको उहाँ बिरामी भएर।
ए तपाईँ विदेश पनि जानुभयो? हजुर हजुर
अनि अब मैले चाहिँ पहिला चाहिँ हाम्रो केही पनि थिएन, अनि विदेश गएर चाहिँ मैले घरबारीहरू चाहिँ अलिअलि जोडेको थिएँ, बनाएको थिएँ।
हजुर हजुर
अनिखेर घर चाहिँ कस्तो राम्रो बनाएको थिएँ कि है, अहिले अब त्यो घरमा अरू बस्दाखेरि चाहिँ एकदमै गाह्रो हुने देख्दाखेरि पनि।
हजुर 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 हजुर।
अनि
अहिले त्यो घर
छैन, त्यो घरबारी नै छैन।
के गर्नुभयो?
बेच्नुभयो।
मैले उहाँलाई चाहिँ छिटै उपचार गर्नु 3 महिनाभित्रमा ट्रान्सप्लान्ट गरिसक्नुपर्छ भन्नुभएको थियो डक्टरले।
हजुर हजुर
त्यही भएको कारणले चाहिँ अब मैले त्यो घर बेचेर चाहिँ त्यहाँ माथि यसो सहयोग कतै गर्न सक्ने दाजुभाइ दिदीबहिनी मनकारी भेट्यो भने चाहिँ त्यसमा थपथाप गरेर मैले मेरो बुढोलाई छिट्टै बचाउँछु भनेर चाहिँ घरबारी नै मैले 5 लाखमा बेचिदिएँ।
हजुर हजुर।
5 लाखमा बेच्दाखेरि चाहिँ अनि अब कागज गर्न आउने हुन्छ नि त, ऐलान जग्गाको त पूर्जाहरू अहिले हुँदैन, छैन पनि, होइन ऐलान जग्गा हो।
ए हजुर नम्बरी पनि होइन। हजुर हजुर।
अनि त्यस्तो भन्दाखेरि चाहिँ साहुहरूले चाहिँ अब जति जति पुग्छ मेरो पैसा जति ल्याएको छ त्यति नै टुक्रा टुक्रा पारेर ल्याऊ, नत्र भने यो बारी लेख्नै नामहरू गर्नै नदिने, लेख्नै नदिने भनेर भन्नुभयो।
ए काज गर्नै नदिने, लेख्नै नदिने।
त्यस्तो मैले त्यतिखेर भिडियो पनि बनाउन लागेको थिएँ, नसकेर चाहिँ म एकदमै गाह्रो भयो मलाई त्यो कुराहरूले।
हजुर हजुर हजुर
अनि त्यही भएर चाहिँ अनि टुक्रा टुक्रा बारी दिया हो मलाई भनेपछि चाहिँ अनिखेर एउटा दाइ मेरो नन्दे भाइ, उहाँ नन्दे भाइ नै बसेर ल अब अर्काको जहिले तिरे पनि तिर्नुपर्छ, अब भगवान् भरोसा, सक्यो भने दाइलाई बचाउँला, नसक्यो भने जे होला होला भनेर चाहिँ भाइले नै साहुको ऋणहरू सबै भाइकै खातामा पैसा हालिदिएर अनि 4 लाख रुपियाँ चाहिँ भाइको खातामा हालिदिएर अनि 1 लाख रुपियाँ चाहिँ मसँग बचेको थियो।
हजुर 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 हजुर
त्यतिखेर बस्दाखेरि पनि अब 3-4 महिना भएको थियो कोठा भाडा नतिरेको, काठमाडौँ गएर कोठा भाडा तिर, बिरामीलाई दबाई खुवा, अनि त्यहाँबाट ग्यास भर के गर भन्दाखेरि त त्यो 1 लाख रुपियाँ पैसा त मसँग भएन।
हजुर हजुर हजुर
अनि टिकटकतिर पनि धेरैसँग हार गुहार मागेर मेरो बुढालाई चाहिँ अहिले चाहिँ दबाई खाने पैसा अनि जे होस् 60-70 हजार चाहिँ मैले उहाँ दाईहरू दिदीहरूबाट सहयोग पनि पाएको छु। पाएकोहरू चाहिँ मैले फेसबुकमा हालेको छु फोटो सहित उहाँहरूको होइन।
हजुर हजुर।
अब मान्छेहरूले चाहिँ कतिपय मान्छेहरूले चाहिँ झुट बोलेको भनेको हुनाले चाहिँ अब एउटा इन्टरभ्यू दाईहरूसँग बसेर केही गर्न पाए त प्रमाणिक हुन्छ भनेर चाहिँ म दाईलाई खोज्दै खोज्दै आएको थिएँ आज।
ओहो,
अनि दाईलाई खोज्दा आउँदाखेरि भेटिन पनि एकदमै गाह्रो भयो, कहाँ जाउँ के गरौँ भन्ने भएर चाहिँ म यहाँसम्म आउँदाखेरि आएन, यहाँ बसिरहेको थिएँ। दुई तिनचोटि मैले नानीलाई पनि बिख हालेर मारिदिन्छु अनिखेर म पनि मर्छु भनेर त्यो पनि कोसिस गरेँ। फेरि एक मनले चाहिँ त्यो भन्छ, अर्को मनले चाहिँ हुँदैन मैले यस्तो गर्न, यो भर्खर मेरो नानी भर्खर संसार देखाएको छ, मैले यस्तो गरेँ भने भोलि यसको मरेको ठाउँमा पनि यसको आँसुले पनि बाटो पाउँदैन भनेर चाहिँ मैले त्यस्तो गर्न सकेन। त्यही भएर मनमा धेरै पीडा भएर चाहिँ म यहाँ आएर रोएर बसिरहेको थिएँ।
होइन त्यो सानो बिचरा अद्भुत बालक त्यो बिचरा केही देखिया हुँदैन होइन, आत्मामा हार खानु हुँदैन। त्यस्तो तपाईँले झुन्डिने विष खाने कुरा पनि नगर्नु होइन। तपाईँलाई बुझ्ने, तपाईँको मन बुझ्ने, तपाईँको हरेक कुरा उ गर्ने मान्छेले गाउँले ठिक छ, साहुहरूले पत्याएन भने पनि स्वदेश विदेशमा धेरैजना मनकारी सहयोगीदाता हुनुहुन्छ, उहाँहरूले तपाईँलाई के हेल्प गर्न सक्नुहुन्छ र तपाईँले आफैलाई आफैलाई चाहिँ मनलाई दह्रो पार्ने हो होइन।
हजुर,
अब एकदमै विडम्बना, उहाँको श्रीमानको दुईटै किडनी फेल भइसकेपछि उहाँ एकदमै आत्तिएर घरको जे भने पनि गार्जन भनेकै आफ्नो श्रीमान हुन्छ, कमाउने भनेकै श्रीमान हुन्छ, उहाँ नै त्यस्तो भइसकेपछि र उहाँलाई बचाउनको लागि भए भरको सबै सक्नुभयो है।
केही छैन अहिले त, हामी त सुकुम्बासी भएको छौँ। काठमाडौँ गयो भने कोठा भाडा देऊ, कोठा भाडा दिएनौ भने निकालिदिन्छु, हामी राख्न सक्दैनौँ भन्छ।
सुकुम्बासी हिँड्नु भएको छ।
घरमा आयो भने केही छैन, कहाँ बस्नु के गर्नु। अनि बालखा नानी छ, काम गर्न पनि जान सक्दिनँ।
हजुर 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 हजुर
जुन मेरो घरको मेन खम्बा भने नै उहाँ हो। अब सासु ससुरा त हुनुहुन्छ नि, तर पनि बुढो भइसक्नुभयो, सानो कान्छो देउर एउटा सानै हुनुहुन्छ, काम गर्न सक्ने कोही छैन।
हजुर हजुर।
अनि यतिखेर चाहिँ धेरै गाह्रो भएको छ।
ए हजुर, यो अवस्था उहाँको के नाम पो भन्नुभयो?
अनु विश्वकर्मा मेरो।
अनु विश्वकर्मा। अनु विश्वकर्माको श्रीमानको दुईटै किडनी फेल भइसकेपछि यतिखेर उहाँको एकदमै सङ्कट अवस्था हो। किनभने यतिखेर उहाँलाई केही चाहिएको छैन, घर चाहिएको छैन, बारी चाहिएको छैन, दुनियाँ सारा संसार केही रङ्गीचङ्गी केही चाहिएको छैन, उहाँलाई सिर्फ श्रीमान बचाउन छ होइन त, श्रीमान बचाउन छ।
हजुर, म मरेर मेरो श्रीमान बाँच्नुहुन्छ भने नि म त त्यसमा पनि खुसी छु, तर म यतिको उमेरमा एक्लै बस्न सक्दिनँ।
ओहो, अनि त्यो किडनी ट्रान्सप्लान्ट गर्नलाई?
किडनी त मेरै मिल्या छ, ब्लडहरू सबै चेक गर्दाखेरि एउटै ब्लड ग्रुप भएको छ, मिल्या पनि छ भन्नुभएको छ डक्टरले।
हजुर
मैले रिपोर्टहरू पनि लगेर उहाँ बुढालाई देखाएकै हस्पिटलमा मैले चेकअप गरेको, अनि उहाँ मिलेको छ, तिम्रो अब खर्च जुटाउन सक्यो भने हामी ट्रान्सप्लान्ट गरिदिन्छौँ भन्नुभएको छ।
हजुर हजुर
हाम्रो यहाँ उदयपुरको डाक्टर कल्पना श्रेष्ठ हुनुहुँदो रहेछ, अनि त्यही भन्नुभएको छ।
हजुर हजुर। ए भनेपछि बुढो बचाउनको लागि तपाईँले एउटा किडनी बुढोलाई दिने, एउटा आफू राख्ने, बराबरी आधा आधा गर्ने।
हजुर हजुर, जतिन्जेल बाँचिन्छ दुवैजना सँगै दुःख सुख जे भए पनि उहाँभन्दा अगाडि चाहिँ मेरोभन्दा अगाडि चाहिँ के अरे उहाँलाई चाहिँ मभन्दा पछि जे भए पनि मैले देख्न नपरोस्, अगाडि चाहिँ म यस्तो सक्दिनँ, एकदमै गाह्रो भएको छ।
हजुर। ओहो,
अनि फेरि मेरो नानी सानैदेखि बाबासँग बसेको, बाबा नभई बस्दै बस्दैन। अस्ति पनि हस्पिटल लाँदाखेरि पनि नमानेर कस्तो गाह्रो भएर नानी चाहिँ अब बाबा बाबा भन्छ, मसँग त्यति मान्दैन नि त, सानै मैले छोडेर हिँडेँ अब दुःखको कारणले होइन, एकदमै दुःखको कारणले चाहिँ एकदमै घरमा अब पहिला पनि कमाउनु त कमाएको थियो, अब भाइ बहिनी सबै सानै, अब सबै घरको जेठो बाठो भन्ने नै उहाँ हो, सबै जिम्मेवारीहरू गर्दाखेरि चाहिँ केही हाम्रो थिएन, केही पनि थिएन पहिला पनि।
हजुर हजुर हजुर
अनि अब म विदेश गइकन चाहिँ घरहरू बनाएको थिएँ, अब राम्रै हुन्छ राम्रै गरौँला भनेर, तर त्यो सफल भएन। तर पनि केही छैन, म एकदम खुसी छु। तर मेरो बुढालाई चाहिँ बचाउन सकिनँ भनेर चाहिँ म एकदमै त्यसमा चाहिँ एकदमै गाह्रो भइरहेको छ मलाई।
हजुर हजुर। यतिखेर तपाईँलाई तत्काल जसरी पनि बुढा अब आफू जे गरी भए पनि आफ्नो तपाईँको होइन भइरहेको तपाईँको किडनी दिएर बुढा बचाउन चाहनुहुन्छ र त्यो किडनी त मिल्यो उहाँको, तर किडनी फेर्नलाई त पैसा चाहियो, आर्थिकै चाहियो।
हजुर हजुर,
तर आर्थिकको अभावले गर्दाखेरि उहाँ भौतारिँदै भौतारिँदै टिकटकमा लाइभमा बस्दा टिकटकमा केही सहयोगहरू सहयोग गरिदिनु भयो, तर त्यो सहयोगले त पुगेन, दबाई खाना पनि पुगेन। त्यसपछि धेरैजनाले सल्लाह दिनुभएछ मिडियासम्म जानु भनेर। मिडियाहरूको कुनै हामी बाहेक अरू कसैलाई खोज्नुभयो?
मैले अब सबैजनाले चाहिँ भन्नुहुन्थ्यो कि भोजराज थापासँग म चाहिँ पुग्न सक्यो भने तिम्रो सहयोग छिटै जुट्छ, उठाइदिनुहुन्छ भन्नुभएको थियो।
हजुर हजुर
अनि मैले कल पनि गरेँ धेरैचोटि, कल उठेन। त्यही भएर चाहिँ अनि हाम्रो दिदीले चाहिँ मलाई उर्मिला राउत दिदीले चाहिँ के भन्नुभयो भने उहाँ दाइसम्म जाऊ, तिमीलाई केही हुन्छ त्यहाँबाट जाऊ भनेर दिदीले नम्बर दिनुभएको थियो। अनि म त्यही भएर चाहिँ खोज्दै खोज्दै आएको थिएँ नानीलाई लिएर।
हजुर हजुर।
अनि आउँदा आउँदा चाहिँ एकदमै गाह्रो भयो कि सोच्दा सोच्दा के
ए उर्मिला राउत दिदीले चाहिँ मेरो नम्बर दिनुभएको थियो,
हजुर हजुरको नम्बर दिनुभएको थियो। अनि मलाई दिदीले, म भिडियो पनि हेरिरहन्थेँ हेर्न त,
सायद फोन लागेन होला, हाम्रो चाहिँ फोन अफ हुन्छ कि, भिडियो बनाइरहेको हुन्थ्यो।
स्विच अफ भनिरहेको थियो दादाको मोबाइल त फोन लाग्यो।
हजुर हजुर। ए पक्कै पनि हामीलाई खोज्दै खोज्दै उहाँ टिकटकमा चाहिँ एकजनाले नम्बर दिइसकेपछि उहाँ हामीलाई खोज्दै आउनुभएको रहेछ। तर हाम्रो माफ गर्नुहोला, हाम्रो फोन लागिरहेको थिएन, किनभने हामीले जहाँ काहीँ सुट गरिरहेको छौँ भने फोन 5 4मा राखेर हामीले सुट गरिरहेको हुन्थ्यौँ र एक्कासी यहाँ आउँदाखेरि हामी माथिबाट हिँड्दै हिँड्दै संजोग भनौँ न, यो कहिलेकाहीँ चाहिँ यस्तै हुन्छ क्या भेटघाट। उहाँले पक्कै पनि न्याय पाउने बेलामा चाहिँ आफ्नो मान्छे र चिताको मान्छेहरूसँग भेट हुन्छ भन्छ, त्यस्तै भएको होला जहाँसम्म लाग्छ। र भगवान रूपी देवता रूपी स्वदेश विदेशमा दर्शकहरू धेरैजना हुनुहुन्छ, उहाँको कुराले मेरो मन छुयो र यो भिडियो सेयर गरिदिनु होला र सहयोगी मनसम्म पुर्याइदिनु होला र उहाँको श्रीमानलाई हामी सबैजनाले बचाइदिउँ, किनभने थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै आज तपाईँको सहयोगले गर्दाखेरि उहाँको श्रीमानले चाहिँ उपचार पाउनुहुन्छ र ती सानो नानी बिचरा यहाँ खेल्दै थियो, त्यो नानीले बाबा भन्न पाउँछ भविष्यमा। ती भविष्यका कर्णधार ती बच्चाले यतिखेर साना उमेरमै बाबा गुमाइन् भने ती नानीको भविष्य कस्तो होला र यी चेलीको कस्तो होला? खाउँ खाउँ लाउ लाउ उमेरमै भर्खर कति वर्ष पुग्नुभयो?
म 50 साले हो, 31 वर्ष भयो
31 वर्षको उमेरमा हेर्नुहोस् त बिचरा त्यस्तो छ। र भिडियो स्किप नगरिकन हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र सक्दो यी बहिनीलाई सहयोग गरेर यो बहिनीको श्रीमानको उपचारको लागि खर्च जुटाउन सेवा गरिदिनु होला। हामीले पक्कै पनि पुण्य कमाउनेछौँ र बहिनीको डकुमेन्टहरू, हस्पिटलको डकुमेन्टहरू पनि हामी देखाउनेछौँ। हामीले बाटोमा भेट्यौँ, उहाँसँग लिएर हामी डकुमेन्टहरू पनि देखाउनेछौँ र बहिनीको बुढासँग राखेर पीडितको भिडियो पनि बनाउनेछौँ। त्यो भिडियो पनि तपाईँहरूमाझ हामी पक्कै पनि देखाउने छौँ र सक्दो उहाँलाई हेल्प गरिदिन हुन तपाईँहरूमाझ हामी अपिल पनि गर्छौँ। र स्वदेश विदेशबाट सम्पूर्ण सहयोगी दाताहरूले र दर्शकहरूले तपाईँको भिडियो हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
सबैजनालाई नमस्कार। सबैजना भएर नेपाली दाजुभाइ दिदीबहिनी 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, सम्पूर्णले जति सक्नुहुन्छ त्यति सहयोग गरेर मेरो बुढालाई बचाइदिनु होला भन्न चाहन्छु। नसक्नेले चाहिँ भिडियो हेरेर सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनु होला भन्न चाहन्छु।
एकदमै उहाँ असली पीडित हुनुहुन्छ बिचरा, हाम्रो मनै कटक्क भयो। ठिकै छ, सबैजनाले हातैमालो गरौँ, तपाईँ हामी सबैजनाले हातैमालो गऱ्यौँ भने उहाँको पक्कै पनि श्रीमानको उपचार सक्सेस छ होइन। हामी भिडियो प्रसारण गर्छौँ, तपाईँहरू हामी सबै हातैमालो गरौँ, हामी पनि लगाउँछौँ केही पैसा, तपाईँहरू पनि लगाउँ, सबैजना गरेर उहाँको श्रीमानको उपचार गरिदिउँ भन्दै आजको यो अपडेट यति नै राख्दै उहाँको सम्पूर्ण अपडेट फेरिका दिनमा म ल्याउने बाचाका साथ म श्याम बहादुर भुजेल बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवानुङ्ग।